तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
मेरो कविताको शीर्षक छ पहिचान। मैले तिमीसँग शीतलता मागे, स्वच्छता र पवित्रता मागे। तिमीले मलाई चन्द्रमा दियौ, त्यो शुक्ल पक्षको चन्द्रमा थियो, त्यो जुनेली रात थियो। मैले त्यस बङ्किम चन्द्रज्योतिमा वसन्तको बहार पाएँ, ग्रीष्मको मध्यरातको उखुमलाई हटाउने चिसो पाएँ, शारदीय सौन्दर्य पाएँ। मैले तिमीसँग अलिकति उत्साह मागेँ। मैले तिमीसँग अलिकति उत्साह मागेँ, जोस र जाँगर मागेँ। तिमीले मलाई सूर्य दियौ। मैले त्यसमा कठ्याङ्ग्रिँदो हेमन्त र शिशिरमा पनि न्यानो घाम, पहाडिलो उत्साह र सन्तोषको उष्णता भेटेँ। आलस्यले ओइलाएको शरीरमा फुर्ती र आनन्द भेटेँ। मैले तिमीसँग क्रान्ति मागेँ। मैले तिमीसँग क्रान्ति मागेँ, बहादुरी र आत्मगौरव मागेँ। तिमीले पुरै भुइँमा लालिमा पोख्यौ। दुश्मनलाई घुँडा टेकाउने रक्त क्रान्तिमा अमरसिंह र भक्ति थापाको रगतले लेखेको इतिहास देखेँ। तिमीले पोखेको रातो मसीमा बलभद्र र भीमसेनको बहादुरी देखेँ। गङ्गालाल, दशरथ, शुक्रराज र धर्मभक्तको बलिदान देखेँ। मैले तिमीसँग शान्ति मागेँ। मैले तिमीसँग शान्ति मागेँ, निश्चलता र मानवता मागेँ। तिमीले किनारै किनार निलो मसीले गहिरो नदीको जस्तै साँध बनाइदियौ। त्यहाँ मैले अहिंसाका देवदूत भगवान गौतम बुद्धको आदर्श भेट्टाएँ। मैले तिमीसँग सहारा मागेँ। मैले तिमीसँग सहारा मागेँ, आधार र आड भरोसा मागेँ। तिमीले मलाई लट्ठी दियौ। मैले त्यो लट्ठी धरतीमा टेक्ने साधन बनाइन, अरूलाई प्रहार गर्ने हतियार बनाइन। तिमीले दिएको नासोमा घुसारेँ र दुवै हातले उचालेर फरफराएँ। अनि मैले मेरो देश बचाउन आफ्नो प्राणको उत्सर्ग गर्ने शहीदलाई पुकारेँ। इतिहास बनाउने पुर्खाहरूलाई सम्झिएँ। नेपाली हुनुको भावलाई आत्मसात गरेँ। राष्ट्रियताको मर्मलाई खोकिलामा घुसारेँ। अनि हिमाल, पहाड र तराईलाई गुन्जायमान बनाउँदै डाँडापाखा, भिर पखेरा र कुना कन्दरा थर्काउँदै चिच्याएँ, नेपाल, मेरो नेपाल र प्यारो नेपाल। नेपाल आमा, नेपाल आमा, तिमीले मलाई दिएको त्यो प्यारो नासो अरू केही नभएर मेरो पहिचान थियो र त्यो मेरो राष्ट्रिय झन्डा थियो। धन्यवाद।
सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।